गन्जु लामा गेट।
जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
ए यो पो रहेछ साला, भिडियो गर्दै आउँदै थियो कि। ल यहाँ गान्तोकको सब्जी मन्डीमा त पस्दै थियो यहाँनिर एकजना।
हेलो,
यो चाहिँ नामथाङदेखिको गान्तोकसम्म,
आजु इस्कुस किन्नु आउनु भएको अरे हो, अहिले
गान्तोकदेखि ए नामथाङदेखिको गान्तोक पनि छोड्दैन है बिचरा। यसको सब्जी कस्तो सस्तो सस्तो छ यहाँ गान्तोकमा।
यी डल्ले
मेरो जतिजना भ्युवर्सहरू हुनुहुन्छ सब्जी किनिदिनु होला हाम्रो विनिताको।
होइन, केजी
डल्ले खोर्सानी पनि एकदम सस्तो छ।
केजी लानु भ्याउँदैन पिरो त तपाईँ सानो टेस्ट गर्नुहोस् हो।
ओइ यो चाहिँ के हो, अचार लाउने आँप हो कालो?
हजुर हो दाजु,
यो त अन्तखेरि कालो न कालो छ त अन्त। यो चाहिँ लोकलै आएको हो कि सिलगढीको हौ?
लोकल हो नि यो।
ए कसरी दिनुहुँदैछ? ए हो, त्यही त म त सिलगढीको पो होला भनेको त। यो चाहिँ सबै सिलगढीको बेच्दैछ नि त। हेर्नु नि टिम्बुर, टिम्बुर आइसाला टिम्बुर नयाँ आएको है साथीभाइहरू।
टिको लानु नि
यहाँ तर गान्तोकमा चाहिँ अलिकति महँगो हुन्छ है यहाँ आइपुगेपछि, हाम्रो जस्तो होइन बारीमा टिपेको जस्तो बोकेर ल्याउनु पऱ्यो, पानी झरीमा टिप्नु पऱ्यो है, गाडी भाडा बिचराहरूलाई साह्रो छ।
गाडी भाडा है।
तर पनि अब यहाँ गान्तोकमा बस्नेहरू मेरो जतिजना भ्युवर्सहरू हुनुहुन्छ यहाँ हाम्रो कस्तो दुःख गर्छ बहिनीहरूले दिदीहरूले, किनिदिनु होला आएर घाममा है, शीतल पनि छैन। ऊ मेरी नाना यहाँ बस्छ, मेरी नानालाई केही भन्नु छ?
नानालाई नाना र भेना आएर यहाँ छिट्टो आएर डल्ले खोर्सानी लगेर जानु नभए नाना
सस्तो दिँदैछ बिन्ताले नामथाङको डल्ले खोर्सानी।
नानाले हेर्नु हुँदैछ भने चाहिँ यहाँ छिट्टो आएर नाम्चीको टमाटर सस्तो भएको छ
नाम्ची, यहाँ चाहिँ नाम्चीको,
टमाटरहरू छ।
तर बेचाइ चाहिँ गान्तोकमा छ है। अर्ग्यानिक गान्तोकको के दामी दामी छ, आउनु होला है, यहाँ पुरा आएको छ सब्जी। खोर्सानी पनि राम्रो आएछ, कस्तो दामी पिरो होला यो त। हजुर यहाँ मिठो मिठो किनेमाहरू पाउँछ यहाँ बोजूहरूकोबाट,
1-2 रुपियाँ बेचिदिनु नि।
फ्रेस फ्रेस किनेमा
एकदम एक नम्बर किनामा छ है।
एक नम्बर, एकदमै
हाम्रो त किनामा कहाँ पुग्छ होला है।
वर्ल्ड घुम्छ तपाईँको किनेमा, संसार घुम्छ।
इन्डिया घुम्छ होला।
इन्डिया होइन वर्ल्ड घुम्छ।
ए।
ल साथीभाइ, आज चाहिँ यो चिम्पिङ मैले गान्तोकबाट लिएर आएको। यहाँ चाहिँ अब हाम्रोतिर चाहिँ फल्दैन, अलिक औल पर्छ। यो चाहिँ एकदमै लेकमा, यो चाहिँ गान्तोकमा पनि यो नर्थ सिक्किमकै आएको होला। र मैले चाहिँ यो नयाँ 2024 को चाहिँ नयाँ चिम्पिङ है, यो चाहिँ यो सालको खाएको थिइनँ अब फर्स्ट। र यो चाहिँ लोकल काँक्रा एकदमै मिठो छ यो लोकल काँक्रा। यो डल्ले खोर्सानी 3 चिज बनाएर चाहिँ आज अचार खाने हो। र यहाँनिर चाहिँ भर्खर टिपेर ल्याएको, आप्पाले ल्याउनु भएको, यो टिपेर फ्रेस छ, भर्खर टिपेर ल्याउनु भएको रहेछ। म घरमा आइपुग्दा म चाहिँ गान्तोक गएको थिएँ, हजुरहरूले अगाडि हेरिसक्नुभयो। अब यो मुन्टा बनाउनु जाँदैछु, फर्सीको मुन्टा। पानी पर्नु पनि सुरुवात भयो, हेर्नु सक्नुहुन्छ, सिमसिम सिमसिम पानी पर्नु थाल्यो। धन्न म छिटो घरमा आइपुगेछु गान्तोकबाट। र अब इस्कुसको मुन्टा भरे फर्सीको मुन्टा चाहिँ बनाउनु सुरु लागिरहेको छु। पकाएको चाहिँ देखाउँदिनँ, अब यो केलाएर बनाएर एकैचोटि हजुरहरूलाई खाने बेलामा देखाउने छु। र यो एकदमै यो पनि फल पनि लागिसकेछ है, अब चाहिँ त्यति मिठो हुँदैन होला, अब हुन्छ हुँदैन अब खाएर हजुरहरूलाई भरे भन्ने छु। किनभने अब यति बेला रेनी सिजनमा सब्जी चाहिँ अहिले करेला बिँ फर्सीको मुन्टा मात्रै छ हाम्रो घरतिर चाहिँ। ल अहिले चाहिँ राखेँ, अब केलाउनु सुरु गरेको।
चिम्पिङ। यो चाहिँ डल्ले खोर्सानी लास्ट इयरको, अब फेरि हाल्नुपर्छ, अक्टोबरतिर हाल्नुपर्छ। यो बोतलमा पुरा हालेको थियो र आज म यही पिस्दैछु। हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो आज युट्युब च्यानलमा रिन्जिङ ब्लगमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ गान्तोकबाट आएर हजुरहरूलाई यो मुकब्याङ अगाडि राखेर हजुरहरूलाई आज देखाइराखेको छु। ल अब सुरु गरौँ। म चाहिँ एकदमै बिहानै गएर मेरो अफिसियली कामहरू सकेर चाहिँ म आएको र हल्का हजुरहरूलाई हाट बजार गान्तोकको देखाइहालेँ है। र अब चाहिँ म सुरु गरेको र मेरो च्यानलमा नयाँ भिजिट कोही साथीहरू भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला। र अब हजुरहरूले पनि केही लिनुभएको छैन भने चाहिँ म सँगसँगै सुरु गर्नुहोला। आज स्याटरडे, आज चाहिँ खास दही चिउरा खाने दिन। अब म बिहानै निस्केको, चिसो पनि छ है, मैले चाहिँ खाइनँ र एकैचोटि मुकब्याङ गरेको। भोक पनि एकदमै बेसी लागेको छ, म चाहिँ आएर बनाएर खाएको है यो चाहिँ साथी हो। ल सुरु गरौँ है। हजुरहरूले पनि केही लिनुभएको छैन भने अब हजुरहरूले त दही चिउरा भए लिइसक्नुभयो बिहानै है। ल म चाहिँ यहाँ आफ्टरनुनमा लिँदैछु आजको। ए झन्डै मैले सुरु गरेँ। आजको मेरोमा चाहिँ यहाँनिर चिकन इन्डोर छ, कर्ची मर्ची र फर्सीको मुन्टा हजुरहरूले अगाडि देखिसक्नुभयो, मेरो आपाले टिपेर ल्याइदिनु भएको। यो काँक्राको अचार, चिम्पिन मिक्स गरेको र यहाँनिर चाहिँ डल्ले खोर्सानी, प्याज र यहाँ कालो दाल छ, यहाँनिर भुजा पनि राखेको छु है। ल सुरु गरेँ। चिम्पिनको अचार र काँक्रा, लोकल काँक्रा। कतिजनाको प्रियहरू छुट्यो है साथीभाइहरू। र मैले चाहिँ यहाँनिर अन गरिरहेको छु, चलिरहेछ गोमासिसको, सिपुरासिसको अघि नै चलिहाल्यो। जतिजनाको छुटिएको छ मैले सबको हेरिदिँदैछु आज।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर
फर्सीको मिन्टा भने एकदमै मिठो भएको छ। यो चाहिँ चिकन लेग।
माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
यहाँ छुनु आँटिसक्यो। एकदम पिरो, एकदमै मिठो भयो। ल अब लास्ट चाहिँ पानी। एकदमै तातो रहेछ पानी। र सुरुदेखि अन्तसम्म हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो है, जस्तो तस्तो कमेन्ट गरिदिनु होला भन्ने आशा राख्दै, र हजुरहरूलाई मन पर्यो भने पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला भन्दै आशा गर्दै आजको भिडियो म यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। Bye bye.